अरू कसैको मायामा पागल बनिसकेका भुन्टीका श्रीमान भूपेन्द्रले भने ठूला ठूला आरोप लगाउँदै भुन्टीलाई आफ्नै दाइको पेट बोकीसम्म भन्न भ्याए। यतिसम्म कि आफू रातभर पराई केटीसँग होटलमा रात बिताएर आउने मान्छेले अरूलाई पनि सोच्ने त्यस्तै नै होला सायद, त्यही भएर उसको बोल्ने तरिका त्यस्तो भएको हुन सक्छ। नत्र बिचरा सोझी र इमान्दार भुन्टी र आफू र आफ्नो दाईसँगको पवित्र सम्बन्धमाथि दाग लाग्दासम्म पनि भुन्टीले आफ्नो श्रीमानलाई प्रतिकार गर्न भने सकिरहेको देखिएको थिएन। आँखाभरि आँसु बनाउँदै तपाईले भन्न खोजेका कुराहरू सारा मैले बुझिसकेँ र जुन कुरा तपाईँ भन्दै हुनुहुन्छ तपाईँ मर्ने बेलामा पाप लागेर किरा परेर मर्नुहुन्छ। तपाईले जस्तो जस्तो आरोप र अभियोग लगाउँदै हुनुहुन्छ त्यो सरासर सबै पवित्र सम्बन्धमाथि अम्ला उठाउनु जस्तै हो भन्दै भूपेन्द्रलाई भुन्टीले जवाब दिँदा भूपेन्द्रले यहाँबाट निस्केर गइहाल, तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन जस्ता कुरा गर्दै भुन्टीलाई त्यहाँबाट लखेट्न खोजेका हुन्। भुन्टीले निकै धेरै बहाना बनाउँदै भुन्टीले धेरै कुरा सम्झाउँदै आफूसँग भएको पेटमा भएको बच्चा तपाईँकै हो भन्दै धेरै पटक फकाउन र लाइनमा ल्याउन भने खोजेकै हुन्, तर केही गर्दा सकिनन्। उता भूपेन्द्रको घरमा भने भूमिका र उता केटाको बिहे हुने तयारी भइसकेको छ, तर केटा पक्षकी दिदी भनौदीले भने नहुँदा पनि सारा परिवारलाई 10 देखि 12 तोला सुन र सुनका गरगहना र लुगा कपडा सहित गर्दा 1 करोड भन्दा माथिको डिमान्ड गरिसकेकी छिन् र भूमिकाको भने होस उडिसकेको छ। सहयोग गर्ने जो भाउजू हुनुहुन्थ्यो भाउजूले पनि भूमिकालाई देखि सहन छोडिन् र यता सासूले पनि। हुन त भुन्टीलाई हेपेका ती विगतहरू बिर्स्याउनको लागि अर्थात् जस्तै भोग्नको लागि भूमिकाको आमाजु त्यस्तो निस्किएको हुनुपर्छ र उसले अब भुन्टीलाई जति दुःख दिएकी थिए त्यति नै दुःख दिनका लागि ऊ तयार, दुःख सहनका लागि भूमिका तयार भए हुन्छ। अब भूमिकाको पालो जसरी हुन्छ भुन्टीलाई दुःख दिए अनुसार नै भूमिकाले पनि दुःख पाए हुन्थ्यो र यता बिहेको कुरामा भाउजूले नमानेपछि अब दाजुहरूसँग के कुरा हुने हो थाहा छैन, तर दाजुहरूले पनि करोडौँ खर्च गरेर बिहे गर्न भने सक्ने अवस्थामा छैनन् र अब आमाले सारा गरगहना बेचेर भए पनि भूमिकाको बिहे गर्छु भन्ने सोच भने पक्कै बनाएकी होलान्। भाउजूले विदेशबाट आउँदा ल्याइदिएको निकै गतिलो गहना घाँटीमा सिउरेर अर्थात् झुन्ड्याएर हिँडिरहेकी छिन् बालकुमारी, तर त्यो गरगहना सारा नक्कली हुन् भन्ने कुरा जब अब छोरीको बिहेको लागि गरगहना बेच्न भनेर पसल पुग्छिन् तब मात्रै थाहा पाउँछिन् कि मेरो सबैभन्दा असल र इमान्दार बुहारी भुन्टी नै रहेछिन्, तर मैले मान्छे चिन्न नसक्दा ठुलो धोका पाएँ भन्ने पक्कै लाग्नेछ। भूपेन्द्रलाई आफ्नै दाजुले भुन्टीसँगको सम्बन्ध तोड्छु भन्दा गाला फुट्ने गरी झापट हानेपछि भूपेन्द्रको आँखाबाट आँसु झरेको छ। त्यति धेरै माया गर्ने दाइले ममाथि यसरी आक्रमण गर्दै गर्दा अर्थात् मलाई झापट हान्दै गर्दा मैले कतै गल्ती गत गरिन भन्ने सोच बनाउनु त कता हो कता, अझ उल्टै भूपेन्द्र भने भुन्टीलाई डिभोर्स दिने तयारीमा जुटिरहेका थिए। सारा कुरा बिगार्ने त्यही अहिले आएकी केटी नै हो भन्ने कुरा सबैले बुझिसकेकै छन्, तर पनि भूपेन्द्र भने आफ्नो श्रीमती अर्थात् भुन्टी त्यति धेरै माया गर्ने भुन्टीलाई डिभोर्स दिएर आफू अर्कै केटीसँग घरजम गर्ने सोच र विचार बनाइसकेका छन्। यतिसम्म निर्दयी र अपराधी अनि यतिसम्म गिरेको मान्छे सायदै कोही नहोला, तर भूपेन्द्रले यतिसम्म गिरेर कुरा गरिरहेका छन् कि सायदै त्यो कसैले बिर्सिन सक्दैन। आफैले पेट बोकाएर गर्भवती भएकी भुन्टीलाई आफ्नै दाजुसँग लसपस भएको र आफ्नो दाजुले पाल्न नसक्ने भएपछि मलाई जिम्मा लगाउन खोजेको सम्म भनेर वचन लगाए। बिचरा भुन्टी र आफ्नो दाजुबीचको सम्बन्ध, चेली माइतीको सम्बन्ध यति पवित्र थियो कि त्यो पवित्र सम्बन्धभित्र कलङ्कित बनाउन खोजिरहेका छन्। आफूले छोड्न खोजे पनि भुन्टीलाई त्यतिसम्मको आरोप नलगाइदिएको भए हुने थियो। आफ्नै दाइसँगको सम्बन्धका कुरा र आफ्नो दाइले सदाबहार भुन्टीलाई माया गरे भन्दैमा भुन्टीलाई र टोकलेलाई नराम्रो सोचेर उसैले पेट बोकाएको हो सम्म भन्ने कति निर्दयी रहेछन्। आफ्नै बच्चा भुन्टीको पेटमा हुर्किरहेको कुरा थाहा हुँदा हुँदै पनि अहिले आएर योसम्म बोल्दै गर्दा भुन्टीको मन कति दुखेको होला। बिचरा भुन्टी सधैँ आफ्नो परिवार र परिवारका सारा सदस्यहरूलाई माया गरेर बस्थिन्। जे भयो भयो भन्दै भुन्टी पुनः मिलेर बस्नुपर्छ, अब मेरो पेटमा बच्चा छ, अब यसैको लागि भए पनि हामी मिल्नुपर्छ भनेर त्यो घरमा पुनः फर्केर आएकी थिइन्। तर भुन्टीको चित्त दुखाएर त्यहाँबाट पुनः निकालेरै छोडे घरबाट, त्यो पनि जबरजस्ती। भुन्टी पनि बाध्यतामा परेर त्यहाँबाट निस्किएर जान बाध्य भइन् र फर्केर जिन्दगीमा यो घरमा आउँदिन भनेर वचन दिएर गएकी छिन्। अब भुन्टी फर्केर आउनको लागि अर्थात् फर्काएर ल्याउनको लागि कति समस्या हुन्छ भूपेन्द्रलाई भन्ने कुरा भूपेन्द्रले बुझेका छैनन्। सारा परिवारै लागेर अब भुन्टी नै रिटर्न चाहिन्छ अर्थात् फर्काउनु पर्छ भन्ने कुरा भने भूपेन्द्रलाई जानकारी दिलाइरहेकै छन्। मात्र नभएर भूपेन्द्रका दाजुले त अझ भुन्टीलाई फर्काएर ल्याउँछस् भने ले, नत्र तेरो भनेर गाला फुट्ने गरी झापटसम्म हानेका हुन्। भूपेन्द्र कति निर्दयी र पापी रहेछन्। बिचरा भुन्टीलाई यति ठुला ठुला तनावहरू दिएर अझै उल्टो डिभोर्स दिने प्लानमा भने लागिरहेका थिए। तर जसोतसो भूपेन्द्रका दाजुले भने भुन्टीको मर्म बुझे र यथार्थ सबै बुझिसके पछाडि भुन्टीलाई ठुलो अन्याय परेको छ भन्ने कुरा बुझे र आफ्नै भाइले गल्ती गरेको हो भन्ने कुरा थाहा पाउँदा पाउँदै कसरी आफ्नो भाइलाई अझै गलत बाटोमा हिँड्नलाई साथ दिउँ त्यो सारा सम्झेर होला सायद भूपेन्द्रका दाजुले गाला फुट्ने गरी झड्कन हानेको। सोझी बुहारीलाई डिभोर्स दिएर अलपत्र बनाउँछु भन्ने सोच बनाउने भूपेन्द्रको गाला चड्किसकेपछि बल्ल मात्र थाहा भयो भूपेन्द्रलाई, अब मैले गलत गरेँ भने म जति नै ठुलो भए पनि, जति नै बुझ्ने भए पनि मलाई दाइले नछोड्नु हुने रहेछ भनेर। सधैँ भूपेन्द्रलाई माया गर्थे, यथार्थ कुरामा विश्वास गर्थे, करोडौँ करोड खर्च गरेर पसल खोलिदिएका थिए, बजारमा घर किनिदिएका थिए। त्यतिसम्म हुँदा पनि आज भूपेन्द्रले आफ्नी श्रीमती अर्थात् सोझी भुन्टीमाथि यति ठुला ठुला समस्याहरू दिलाउँदा कति मन दुखेको होला त्यो दाइलाई। र भुन्टीले पनि अब तसँग कहिले पनि बस्नु नपरोस्, तँलाई त राम्रो र खुसीको खबर सुनाउन भनेर आएको थिएँ। हाम्रो अब तपाईँ र म बुवा आमा बन्दैछौँ, मेरो पेटमा बच्चा छ भनेर भुन्टीले भन्दा भूपेन्द्र खुसी हुनुपर्ने ठाउँमा खुसी हुनु त कता हो कता उल्टै, तेरै दाइको बच्चा हो र तेरो दाइले खुवाउन लाउन र पाल्न नसक्ने भएपछि मेरो हो भन्दै आउँछेस्, तँलाई म स्वीकार्दिनँ भन्छन्। कतिसम्म निर्दयी आवाज, कतिसम्म पाप सोचेका हुन् भूपेन्द्र। दाजु र बहिनीको पवित्र सम्बन्धलाई त्यति साह्रो घिनलाग्दो आरोप कसरी लाउन सकेका होलान्? भूपेन्द्रले आखिर के गर्न खोजिरहेका छन्? अझ यो यथार्थ सुनेको भए र भुन्टी गर्भवती पनि छिन् भन्ने कुरा भूपेन्द्रका दाइले थाहा पाएको भए आज भूपेन्द्रको खैरात थिएन। भूपेन्द्रलाई अझै पनि त्यत्तिकै भने छोड्नेवाला छैनन्। अब के हुन्छ? भूपेन्द्रले आफ्नी श्रीमतीलाई अर्थात् भुन्टीलाई स्वीकारेर ल्याए पनि भुन्टीले धेरै दुःख पाउँछिन् होला, मलाई जहाँसम्म लाग्छ।
आफ्नै दाइले भनेको कुरा नमानेपछि भूपेन्द्रलाई आफ्नै दाइले गाला चड्किने गरी हानेका छन्। भुन्टीलाई तुरुन्त गएर फर्काएर लिएर आइज, जसो तसो माफी मागेर हुन्छ या फकाएर भन्दै गर्दा म भुन्टीलाई फर्काएर ल्याउनु भन्दा डिभोर्स दिएर अर्कैसँग बिहे गर्छु जस्तो कुरा गर्न थालेपछि आफ्नै दाइको कुरालाई अस्वीकार गरेको भन्दै भूपेन्द्रका दाजुले भूपेन्द्रलाई गाला फुट्ने गरी हानेका हुन्। हुन त कसैलाई पनि लाग्दैन कि आफ्नो भाइ सन्तान कसैले पनि गलत बाटो हिँडोस्, दाइले त्यही सोच्नु भएको हो। गलत केटीको हातमा पर्यो भने भूपेन्द्रको जिन्दगी अझ बर्बाद हुन्छ भन्ने कुरा दाइले बुझिसकेका छन्। भुन्टी जत्तिकी केटी पाउँदा भूपेन्द्रले आफ्नो टाउको ढुङ्गामा ठोके ठोके पनि हुने हो। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ दाइले भने अहिले भुन्टीलाई एकदमै धेरै सपोर्ट गरिरहेका छन्। भुन्टीलाई जबसम्म फर्काएर ल्याउँदैनस् तबसम्म म तँलाई छोड्दिनँ भन्दै एक झापट लगाएपछि भूपेन्द्रको आँखाबाट आँसु झर्न मात्र बाँकी थियो। केही बोल्न सकिरहेका थिएनन्। आफूले कतिसम्म गल्ती गरिरहेको छु भन्ने कुराको महसुस नगरी आफ्नो घमण्ड देखाउन छोडेका थिएनन्। यति साह्रो घमण्ड पनि राम्रो होइन, त्यो घमण्डले कहाँसम्म पुर्याउँछ भन्ने कुरा पनि सोच्नु पर्थ्यो। होटलमा रात बिताएकी केटीसँग मक्ख हुँदै गफ गरेर अब केही समयमै भुन्टीसँग डिभोर्स गरेर आफ्नो र तिम्रो दुवैजनाको हामी सँगैको सहकार्य सुरु हुनेछ र हामी दुई एक हुनेछौँ भन्दै भूपेन्द्रले त्यो केटीलाई भनेपछि त्यो केटी पनि मक्ख हुँदै भूपेन्द्र पनि खुसी हुँदै थिए। तर सारा कुरा भुन्टीसँगको सम्झिँदा भूपेन्द्रलाई एकदम धेरै रिस उठिरहेको थियो। भुन्टीका फोटाहरू भित्तामा टाङ्गिएका देख्दासम्म भूपेन्द्रलाई त्यो फोटो राख्न मन लागिरहेको थिएन। झिक्दै भुइँमा पछार्दै गर्दा भीमलाई झन्नै लागिरहेको थियो र भीमले पनि होइन दाइ तपाईँ के गर्दै हुनुहुन्छ, कुनै दिन यही फोटो अर्थात् यही भुन्टी भाउजूको लागि पागल झैँ बनेर हिँडेको तपाईँ आज तपाईँ यो के गर्दै हुनुहुन्छ भनेपछि मलाई यसको अनुहार हेर्नसम्म पनि मन छैन भन्दै गाली गरिरहेका हुन्छन्। तर त्यति नै बेला सारा कुरा सुनिसकेका भुपेन्द्रका दाईलाई भने आगो झैँ रिस उठेर आउँछ। हुन पनि हो, बुहारीलाई अन्याय र अत्याचार भइरहेको देख्दा देख्दै कसरी सहन सक्थे र जेठाजु पनि त बाउ समानै हुन् भन्ने कुरा सबैलाई थाहा छ भने आफ्नो भाइ गल्ती भएपछि भाइलाई नै ठोक्नुपर्छ भन्ने राम्रो निर्णय गरेका हुन् दाइले। भूपेन्द्रले भुन्टीसँगको सम्बन्ध तोड्छु भन्दा भुपेन्द्रका दाजुले भूपेन्द्रको गाला चड्किने गरी हानेका छन्। यता भुन्टी आफ्नो श्रीमानलाई सारा खुसीका कुराहरू सुनाउँछु भन्दै घर फर्केर आएकी थिइन्, तर आफ्नै दाईको पेट बोकेर मेरो घरमा फर्केर आइस, तेरो दाईको पेट म स्वीकार्दिनँ भन्दै घरबाट गलत्याएर भुन्टीलाई निकाले। बिचरा सोझी भुन्टीलाई कतिसम्म तनाव र दुःख दिन सकेका भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। बिचरा भुन्टीले सधैँ भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई भने यति धेरै माया गर्थिन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। जो केटीको पछि लागेर भूपेन्द्र अहिले यो अवस्थामा आइपुगिरहेका छन् ती केटीले पनि भूपेन्द्रलाई ठुलै खाल्डोमा पक्कै पनि हाल्छिन्। तर भूपेन्द्रले यो कुरा कहिले बुझेनन्। भूपेन्द्र सधैँ आफ्नो श्रीमतीलाई नै गलत सोचिरहेका छन्, तर आफू गल्ती गरेका छन् भन्ने कुरा, आफू गलत छु भन्ने कुरा कहिले स्वीकार्न चाहँदैनन्। बिचरा भुन्टीले सधैँ कति दुःख मात्र पाइरहने। बिचरा भुन्टी आफ्नो श्रीमानको लागि खुसीका कुराहरू सुनाउन भन्दै माइतीबाट कसैलाई नभनी पुनः आफ्नै घर फर्किएकी थिइन्, जे हुनु भइहाल्यो भन्दै। तर सारा कुराको पर्दाफास भने भूपेन्द्रले गरिदिए। विभिन्न आरोप प्रत्यारोप लगाउँदै भुन्टीलाई त्यहाँबाट निकाले। आँखाभरि आँसु बनाउँदै भुन्टी पनि त्यहाँबाट निस्केर गइन्। बिचरा भुन्टी धेरै दुःखमा छिन्, तर साथ दिने कोही छैन। कमसेकम त्यो अवस्थामा भुपेन्द्रका दाजु र भाइले मात्र देखेको भए आज यो अवस्था हुने थिएन होला, उनीहरूले मिलाइदिने थिए पक्का पनि। तर आज भूपेन्द्रको त्यो हरकत र त्यो केटीसँगको लगावले गर्दा आज भूपेन्द्रकै कारण आज भुन्टीको धेरै चित्त दुखेको छ। अब भुन्टी सायदै फर्केर आउँदिनन् होला भूपेन्द्रको जिन्दगीमा। सधैँ भुन्टीले दुःख मात्रै पाइरहेको देखेपछि भुपेन्द्रका दाजुलाई पनि भुन्टीप्रति माया पलाएर आयो। बिचरा त्यो निर्दोष भुन्टीलाई किन यति धेरै दुःख दिइरहेछ भाइले भन्ने कुरा बल्ल थाहा पाउँदैछन्। केटीसँग होटलमा रात बिताएर फर्केको भाइ आज आफूलाई भन्दा धेरै माया गर्ने भुन्टीलाई डिभोर्स दिने कुरा किन गरिरहेको छ भन्ने कुरा सारा सुनिसकेपछि भुपेन्द्रका दाइले थाम्न सकेनन् र गाला फुट्ने गरी हान्नुभन्दा अर्को विकल्प केही देखेनन्। त्यही भएर होला भुपेन्द्रका दाइले भूपेन्द्रको गाला फुट्ने गरी हानेका। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे हो रहेछ। भूपेन्द्र जति मूर्ख र हरामी भए पनि भुपेन्द्रका दाई र भाइ भने अहिले भुन्टीप्रति एकदमै सपोर्ट गरेर लागिरहेका छन्। बिचरा भुन्टीलाई साथ दिन खोजिरहेका छन्। भुन्टीको जिन्दगीमा के बितिरहेको छ भन्ने कुरा महसुस गरिरहेका छन्। तर भूपेन्द्र भने आफ्नी श्रीमतीलाई डिभोर्स दिने र त्यो अहिले रात बिताएकी केटीसँग जिन्दगी बिताउने सोचमा छन्। तर भूपेन्द्रले ठुलो गल्ती गर्दैछन्। आफ्नो दाईको थप्पड त भेटिसके, अझै के के भेट्न बाँकी नै छ।